तपाईँको घरमा बन्दुक छ, मैले हतियार लाइसेन्स लिएर राखेको छु भन्नुभएको थियो, यो कुरा के रियालिटी हो?
Very good question.
यो त नेसनल त्यो उयो सिडिओ कार्यालयबाट लिएको नि, मेरो अधिकार छ नि।
ए सिडिओले अनुमति दिएर नै स्वीकृति प्राप्त भएर
होइन, कानुनभन्दा माथि जानै हुँदैन के भाइ।
भनेपछि तपाईँसँग घरमा बम छ?
छ होइन, बम होइन, बन्दुक।
जेनजी आन्दोलन नेपालीहरूले गरेका होइनन् भनिसकेपछि त तपाईँ पनि
अब टिओबी आयो त, टिओबी आएको देखेन भने तिमी कहाँ छौ भाइ? तिमी अन्डो छ जस्तो लाग्छ, तिमीलाई यो गर्नै आउने जस्तो लाग्छ मलाई के। टिओबी देखेन? टिओबी को किन आएको?
त्यो त पुष्टि भएको छैन। अब धेरै कुराहरू छन्, अनुसन्धानहरू भइरहेको छ।
के हावा
अनुसन्धानहरू भइरहेको छ।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या।
हो, 2 वर्ष त, 1-1.5 वर्ष 2 वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर।
के का लागि
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि?
हिजो प्रधानमन्त्री बालेन शाहले संसदमा निकै खतरनाक अभिव्यक्ति दिए। नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई हामीलाई?
त्यो ग्रेटर नक्साभित्र त छैन होला त्यो मिचेको ठाउँ।
होइन, यो अहिले भएको नेपाल मध्येमा पनि भारतको जमिन मिचे अरे क्या नेपालले।
हो त, लिपुलेख र कालापानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे क्या, अचम्मको कुरा।
त्यो त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो होइन मिचेर। अब उसलाई चुच्चे नक्साको छ नि, पहिला राखेको थियो ग्रेटर नक्सामा त चुच्चे नक्सा छ, अब त्योभन्दा माथिसम्म छ है, काँगडा त्यहाँसम्म छ। यता त तिम्रो मेरो विचारमा सिक्किम, भुटान होला कि नहोला, सिक्किम चाहिँ छ मलाई थाहा छ पहिला।
होइन, नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा?
हाँ?
नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
यहाँ मिच्यो, यहाँ।
दाइ चाहिँ सबै तपाईँको दाइ नै रहेछन् है?
म त दाइ नै हो नि।
केपी दाइ, प्रचण्ड दाइ, सबै
शेरबहादुर दाइ, अस्ति प्रकाशमान दाइ, म त दाइ नै भन्छु, रेस्पेक्ट गरेर दाइ भनेको चाहिँ आफूभन्दा टाउकोलाई भनेको।
गगन थापा दाइ?
गगन थापा भाइ।
अब चाहिँ गइँदैन होला जेल जीवन, हुँदैन। अब त जेल जीवन हिरासत चाहिँ हुँदैन होला अबको
कस्तो मजा छ त्यहाँ, के भनेन?
कसरी मजा हुन्छ जेल जीवनमा, बन्धनमा कसरी मजा?
ए छिर्न संसार त्यहाँ छ, तिमीले केही गर्नु मजाले खाने सुत्ने। म त भन्छु रिटायर लाइफ त त्यहीँ जाने हो।
मतलब वो अलग ही लेवल का बंदा था।
बुढी बुढीहरू होइन क्या, भर्खरको केटीहरूले फोन गर्ने, कहाँ छ अस्ति भर्खर हो कि होइन, कहाँ छ अरे ल मेसेन्जरमा हो कि होइन, भर्खर 20-22 वर्षको केटीले। तर मैले बोलेन है।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मनमा पिर हुन्छ कि हुँदैन भन न।
मनमा पिर त पर्ने नि भयो, बुढोहरूसँग जाने नै भयो। गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया।
किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
4 लाख कमाएन भने त्यसो टाउको पर्दैन।
कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको देश हो मैले।
बहुचर्चित एउटा इन्टरभ्यू भाइरल भइरहेको छ, त्यसको एउटा क्लिप्स छ, त्यो क्लिप्स म यहाँलाई देखाउन चाहन्छु र तपाईँ पनि हेर्नुहोस्।
त्यो प्रकाश सुवेदी पनि पागल हो, प्रकाश सुवेदी पनि पागल हो, पागल हो, पागल हो।
अब के त म पागलै हो त?
यस्तो हुन्छ कि अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने सबै साइन्टिस्टहरू पागलै हो।
खत्तम, bye bye, tata, good bye, गया।
त्यसको बुद्धि हेर्दा
यस्तो फुट्छ कि यो अलिकति स्वेलिङ हुन्छ।
तर तपाईँको हातमा चाहिँ के भएको भनेर मलाई सोध्नु मन लागिरहेको थियो कि अघिदेखि।
अब सुतिरहेको बाघले कोही कोही झम्टिन आउँछ अनि दनक
देखा आपने लापरवाही का नतीजा।
5 मिनट पानीमा हाले पनि केही नहुने, यसरी फाले पनि केही नहुने, यसरी फाले पनि केही नहुने। यो
तर चाहिँ हुँदा फुट्दैन दाइ?
यो मोबाइलको चाहिँ एउटा है। अनि के भएर चाहिँ यो 3 फिट 4 फिटबाट खसेर फुट्दैन।
तर तपाईँको 8 फिट 10 फिटबाट खसेर यो फुट्यो भने
फुट्यो भने
अब त केपी ओली फेरि प्रधानमन्त्री बन्ने भन्दैछ नि त नि।
बन्छ। अब राजा चाहिँ घरको राजा भयो जस्तो उनी कोठाको आफ्नो कम्पाउन्डको त्यही त हो नि।
कोठाको प्रधानमन्त्री
अब के त म के ए हजुर बालेन तपाईँले गल्ती गर्यो भने घन्टा पनि भनेन मुला। यो को हो मुला त? नाङ्गै सुत्नु भएको छ, म त डेली सुत्छु यार। एक सर्टको 1000 रुपियाँ लिन्छु मैले।
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ?
एक सर्ट।
एक सर्ट हानेको। त्यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
त्यो त बतास जस्तो आउँथ्यो हामी, आँधी के तरह आता है तूफान की तरह जाता है। हानिसकेपछि गाडी
Are you comedy me?
अहिले एकै दिनमा 200वटा जति गुन्डालाई पक्राउ गरिरहेछ। तपाईँलाई डर, तपाईँलाई केही आएको छ कि आएको छैन सूचना? राजेन्द्र खड्कीलाई पनि पक्राउ गर्ला।
मलाई? म त बाजा गाजा सहित जान्छु यार।
म त बाजा गाजा सहित जान्छु यार।
कौन है ये लोग?
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या, केपी कार्यकर्ता।
त्यो दुध बेच्ने? त्यो दुध बेच्ने भाइ?
त्यो दुध बेच्ने भाइ?
तपाईँलाई अब म एउटा दिउँ।
के?
तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी? रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने भने तिमी आऊ न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु। मलाई खेद लाग्छ कि कहिले काहीँ के मेरो सबभन्दा माइनस बानी भनेको साला खराब खराब बानी के, खराब बानी के मेरो मुख। म गरिबहरू रोएको हेर्न नसक्ने मान्छे के, खराब मान्छे म, एकदम खराब मान्छे म। राजधानीमा बसेछ, ठुल्ठुलो गफ हाँसेछ। हेर बाबु, मलाई कसले एट्याक गर्यो भने म त जो जो अगाडि भेट्छ त्यसलाई त मार्छु मार्छु म।
के हो?
अब तपाईँ पनि गुन्डा हो है फेरि। तपाईँ चाहिँ पत्रकार, तपाईँ ऋषि धमलाजी सबै गुन्डा हो, गुन्डा प्रविधिको पत्रकार।
सबै कुरा मसँग नजोड्नु न, तपाईँलाई सोधेँ क्या मैले।
हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, यी तिनजनामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
हर्कै छान्छु म त। हर्क भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन के यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
अबे साले।
बालेन हिरो हो दाइ।
कसले भने घन्टा हो त्यो मुजी गजडी।
बालेनलाई कहाँ गजडी भन्नुभयो?
सुन न भाइ, त बालेनको पक्ष मान्छे हो।
अहिले सारा नेपाली बालेनको पक्षमा म त स्वतन्त्र व्यक्ति।
हो कि होइन? स्वतन्त्र कुरा गर्नु त मुला।
पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।